नमस्ते। स्वदेश अनि विदेशमा बसी संसारका कुना कुनाबाट कार्यक्रम म राष्ट्रको सेवकको नयाँ श्रृङ्खला हेर्न बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा सम्पूर्ण टिमको तर्फबाट म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
म राष्ट्रको सेवक।
मेरो देश टिभी.कममा सञ्चालन भएको कार्यक्रम म राष्ट्रको सेवक आजको श्रृङ्खलाबाट व्हाइट हिमाल टेलिभिजनमा प्रसारण हुन्छ अनि आजको यो श्रृङ्खला भने तिनैवटा माध्यम मेरो देश टिभी.कम, व्हाइट हिमाल टेलिभिजन अनि न्युज 24 टेलिभिजनमा यहाँहरूले हेरिरहनु भएको छ। नियमित रूपमा भने आगामी श्रृङ्खलाबाट यो कार्यक्रम प्रस्तुत हुनेछ व्हाइट हिमाल टेलिभिजनमा। आदरणीय दर्शक महानुभावहरू, आजको यो कार्यक्रममा हामी हाम्रा नियमित प्रस्तुतिभन्दा एउटा बेग्लै प्रस्तुति र बेग्लै जानकारी लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी यहाँहरूलाई देखाउनेछौँ एउटा अभियानका बारेमा, जुन अभियानलाई सञ्चालन गर्नको निमित्त एउटा प्रयास म आफूले कार्यक्रम सञ्चालकको रूपमा गरेको छु। विश्व प्रसारणको इतिहासमा सबैभन्दा लामो म्याराथन टेलिभिजन टक सो सञ्चालन गरी गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नयाँ नौलो कीर्तिमान कायम गर्ने एउटा उद्देश्य लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। नेपालको नामलाई विश्वमा चिनाउनको निमित्त यस्तो रेकर्ड राख्नका लागि प्रयास गरिएको छ र यो प्रयास चल्नेछ करिब 60 घण्टा अनवरत रूपमा। यो विश्व इतिहासमै, विश्व प्रसारण इतिहासकै एउटा नौलो कार्यक्रमहरू। आजको कार्यक्रमको श्रृङ्खलामा हामी यसैबारे प्रकाश पार्नेछौँ यहाँहरू सबैलाई।
म राष्ट्रको सेवक।
आदरणीय दर्शक महानुभावहरू, यसअघिका श्रृङ्खलाहरूमा हामीले नेपालको विकासका लागि के कस्ता प्रयासहरू गर्न सकिन्छ भन्ने बारेमा तपाईँका विचारहरूलाई सङ्कलन गरेर प्रसारण गर्दै आएका छौँ र यो सिलसिला कायमै रहनेछ। र आजको श्रृङ्खलालाई मात्र हामीले यस सम्बन्धी श्रृङ्खला एउटा विशेष श्रृङ्खलाको रूपमा प्रस्तुत गर्न लागेका छौँ, जसलाई हामीले भनेका छौँ अब विश्वले चिन्नेछ नेपाल। यसै सिलसिलालाई लिएर केही समय अगाडि अमेरिकाको बाल्टिमोरमा त्रिपक्षीय सम्झौता भएको थियो। कार्यक्रम सञ्चालकको रूपमा म संलग्न रही यस कार्यक्रमलाई प्रसारण गर्ने नेपालको एउटा टेलिभिजन न्युज 24 टेलिभिजन अनि यसको इभेन्ट म्यानेजमेन्ट गर्ने welcome event म्यानेजमेन्टको बीचमा भएको सम्झौतामा हामीले नेपाललाई विश्वमा चिनाउनको निमित्त यस किसिमको यो प्रयासलाई अगाडि सार्ने कुरा सम्पूर्ण महानुभावहरूलाई जानकारी गराएका थियौँ। र आजको कार्यक्रममा त्यसै बारेको थप जानकारी र त्यसै कार्यक्रमका केही झलकहरू र त्यहाँ प्रस्तुत भएका केही अभिव्यक्तिहरूलाई समावेश गरेका छौँ। र यसै कार्यक्रमको तयारीका लागि हाम्रो नियमित कार्यक्रम भने केही समय पछाडि मात्र प्रसारण हुने कुराको पनि जानकारी गराउन चाहन्छु। आउनुहोस्, त्यस कार्यक्रमका केही झलकहरू यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु कार्यक्रम म राष्ट्रको सेवकको यो श्रृङ्खलामा।
म राष्ट्रको सेवक। म राष्ट्रको सेवक।
अब विश्वले चिन्नेछ नेपाल शीर्षक दिइएको यो लगभग 60 घण्टा लामो संसारकै सबैभन्दा लामो म्याराथन टेलिभिजन टक सोमा हामी नेपालका विभिन्न क्षेत्रका विभिन्न विज्ञहरूलाई कार्यक्रममा समावेश गराउनेछौँ र ती विभिन्न विज्ञहरूबाट नेपालका बारेमा विभिन्न जानकारी संसारका कुना कुनामा बसेर हेर्नुहुने दर्शकहरूलाई प्रदान गरिनेछ र विश्वलाई नेपाल चिनाउनको निमित्त सम्पूर्ण महानुभावहरू यसमा लागि पर्नुहुनेछ र त्यस्ता त्यस्ता व्यक्तित्वहरूलाई हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ जसका अभिव्यक्तिहरूले, जसका कुराकानीले नेपाललाई विश्वमा चिनाउनलाई सहयोग गर्नेछ र मद्दत गर्नेछ। र यो कार्यमा हामी यहाँहरूको सहयोगको पनि अपेक्षा गर्दछौँ। यहाँहरूका सल्लाह र सुझावहरू हामीलाई कार्यक्रम अगावै विभिन्न माध्यमबाट प्राप्त भयो भने यस्ता मानिसहरूको चयन गर्न र यस्ता सामग्रीहरू कार्यक्रममा समावेश गर्नको निमित्त हामीलाई निकै ठुलो सहयोग मिल्नेछ। कृपया विभिन्न माध्यमबाट हामीलाई यसबारे जानकारी गराउनुहोला र सरसल्लाह प्रदान गर्नुहोला। आउनुहोस् अन्य केही झलकहरू हेरौँ यस कार्यक्रमको साइनिङ सेरेमनीका।
म राष्ट्रको सेवक।
त्रिपक्षीय सम्झौता हुँदैछ। नेपालमा त धेरै पटक सम्झौता गर्ने प्रयास गरियो, कहिले 7 पक्ष, कहिले 8 पक्ष, कहिले 4 पक्ष, धेरै पटक सम्झौता भए तर लागू भएनन्। हामी त्यही देशका नागरिक हौँ, के गर्ने विडम्बना छ, हाम्रो आशा छ।
नेपाल र नेपालीलाई जुन किसिमले विश्व सामु चिनाउनको लागि जुन कार्यक्रम गरिएको छ, यस कार्यक्रम नेपालीहरूको लागि एउटा विदेशमा बसेर पनि यस्तो कार्यक्रमहरू गर्नु हामी नेपालीहरूको लागि एउटा गौरवपूर्ण र एउटा चुनौतीपूर्ण, एउटा सराहनापूर्वक काम भएको छ।
दक्षिण एसियाली मुलुकभित्र पर्ने एउटा सानो देश नेपाल, जसले अनुपम प्राकृतिक सौन्दर्य, अद्वितीय सांस्कृतिक सम्पदा, विभिन्न कला कौशलहरूको धरोहर, शान्तिको उदय क्षेत्र र एक प्रतिष्ठित मुलुकको रूपमा आफूलाई स्थापित गराइसकेको छ। यस अभियानले बुद्धको शान्तिको सन्देशलाई विश्वमा प्रवाहित गरी नेपाललाई पुनः एकपटक शान्ति भूमिको रूपमा प्रतिस्थापित गर्न मद्दत गर्नेछ।
अहिलेसम्मकै सबैभन्दा लामो टेलिभिजन टक सो सञ्चालन गरी नयाँ विश्व कीर्तिमान रच्ने शान्तिको सन्देश विश्वव्यापी रूपमा फैलाउने उद्देश्यसहित सञ्चालन हुन लागेको यस कार्यक्रमले वास्तवमा नै एउटा ठूलो राष्ट्रिय महत्त्व बोकेको छ। विगत 21 वर्षदेखि नेपालको विज्ञापन जगतमा आफ्नो छुट्टै प्रतिष्ठा स्थापित गर्न सफल welcome एडभर्टाइजिङले यस अभियानलाई मूर्त रूप दिन प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु।
तर उहाँलाई बधाई छ, किनभने 60 घण्टा एउटा अन्तर्वार्ता लिएर 60 घण्टा टक सोमा चाहिँ एकदमै बसेर कुनै प्रोग्राम सञ्चालन गर्नु भनेको कुरा सानो कुरा होइन, चान्चुने कुरा होइन। उहाँको आँटलाई म सलाम गर्छु र यो उहाँको आँटले सफलता पाओस् भन्ने पनि कामना गर्छु, किनभने उहाँको आँटमा एउटा नेपाल लुकेको छ, उहाँको आँटले नेपाल बोकेको पनि छ। नेपाललाई चिनाउनका लागि उहाँले यो आँट गर्नुभएको छ। नेपालभित्र पनि र नेपाल बाहिर पनि शान्तिको सन्देश फैलाउनका लागि जुन आँट गर्नुभएको छ, यो आँटमा विदेशमा मात्रै होइन, नेपालमा मात्रै होइन, सम्पूर्ण जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ त्यहाँ त्यहाँका नेपालीहरूको साथ रहनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु।
म राष्ट्रको सेवक।
कार्यक्रम म राष्ट्रको सेवक अहिले तपाईँ यो विशेष श्रृङ्खला तीनवटा माध्यममा हेरिरहनु भएको छ। अमेरिकाको न्युयोर्कबाट सञ्चालन भएको, विदेशबाट सञ्चालित सबैभन्दा पहिलो 24 our television white Himal टेलिभिजनबाट, मेरो देश टिभी.कमबाट अनि नेपालमा सञ्चालन भइरहेको अत्यन्तै लोकप्रिय न्युज च्यानल न्युज 24 टेलिभिजनमा तपाईँहरू हेरिरहनु भएको छ। तिनै एउटा माध्यमबाट अनि अन्य विभिन्न सञ्चारका माध्यमबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, नेपाललाई विश्वमा चिनाउनको निमित्त संसारकै सबैभन्दा लामो म्याराथन टेलिभिजन टक सो सञ्चालन हुन लागिरहेको छ। यो हुन लागेको छ अप्रिल 11 तारिक। अप्रिल 11 तारिकका दिनमा यो कार्यक्रमको श्रृङ्खला सुरु हुनेछ र संसारभरि नेपाललाई चिनाउनको निमित्त नेपालका विभिन्न क्षेत्रका विज्ञ महानुभावहरू र विभिन्न क्षेत्रका वरिष्ठतम महानुभावहरूको उपस्थिति यस कार्यक्रममा रहनेछ भन्ने कुरा म दोहोऱ्याएर यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीले कार्यक्रम म राष्ट्रको सेवकलाई राष्ट्र निर्माण अनि राष्ट्रभक्तिमा समर्पित गरेका छौँ र हामीले यस कार्यक्रममा नियमित रूपमा संसारका विभिन्न कुना काप्चाबाट तपाईँ महानुभावहरूले पठाउनुभएका भिडियो म्यासेजहरू नेपाललाई विकसित बनाउनको निमित्त के कस्ता कार्यहरू गर्नुपर्दछ भन्ने तपाईँका विचारहरू समावेश गर्ने आएका छौँ। र आज भने हामीले विश्वले चिन्नेछ नेपाल शीर्षकमा सञ्चालन हुन लागेको कार्यक्रमबारे यहाँहरूलाई जानकारी गराउनको निमित्त आजको यो श्रृङ्खलालाई समर्पित गरेका छौँ।
म राष्ट्रको सेवक।
बिहानी पख सूर्यले भन्छ सगरमाथालाई, शिखरबाट शान्तिको ध्वनि सुनाइदे विश्वलाई, पहिलो किरण घामको पर्दा सुनझै टल्कने, विश्वभरिका मानवलाई मोहनी लगाइदिने। त्यही सन्दर्भमा हामीले जुन रविजीले जुन प्लान गर्नुभएको छ विश्वभरि नै नेपाललाई एउटा चाहिँ शान्तिको मुलुक भन्ने हुनु कति राम्रो छ। You cannot hide the light, you cannot hide the height.
यो प्रोग्रामलाई जुन ऐतिहासिक कदमको लागि जुन चुनौतीहरू लिएर नेपाललाई विश्व सामु चिनाउनको लागि जुन कसरत गर्नुभएको छ उहाँले, जुन चुनौतीको लागि तयार हुनुहुन्छ, विभिन्न विभिन्न दृष्टिकोणबाट यति ठुलो काम गर्न जो कोहीलाई पनि त्यति सजिलो छैन। जुन काम गरेर म देशको लागि केही गर्छु, देशलाई विश्व समुदाय सामु चिनाउँछु र मैले गरेर हुने कामले, मेरो कसरतले देशले केही पाउँछ भने म दुनियाँ तयार छु भनेर रवि लामिछाने जुन हिसाबले लाग्नु भएको छ र त्यसलाई जसरी अनिल जोशी, निर्मल पौडेलज्यू र जसरी सहयोग गरिरहनु भएको छ त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्ता कार्यहरूले देशलाई विश्व सामु चिनाउन ठुलो सहयोग गर्नेछ।
मेरो डेस्कमा प्रत्येक हप्ता जस्तो केटाकेटीहरूको धेरै चिठीहरू आउँछ, नेपालको झन्डा चाहियो, नेपालको बारेमा हामीले धेरै राम्रो सुनेका छौँ, हामीलाई मेटेरियल्स चाहियो, मैले प्रोजेक्ट बनाउँदैछु भनेर। त्यस कारण मलाई लाग्छ हामी सबैले केही न केही गर्न सक्छौँ जस्तो लाग्छ। त्यसमा रविजीले जुन एउटा आफ्नो क्यापेबिलिटी, उहाँ एकदम ह्यान्डसम पनि हुनुहुन्छ र एकदम मिठो स्वरको धनी पनि हुनुहुन्छ, त्यो आफ्नो कम्पेरिटिभ एडभान्टेज र त्यो एडभान्टेजलाई म के गर्न सक्छु त भनेर एउटा म्याराथोन टिभी टक सो जुन सुरु गर्ने आँट गर्नुभयो, त्यसको लागि म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसमा साथ दिनुहुने खास गरी निर्मलजी, अनिलजी, उहाँहरूले जुन एउटा अठोटका साथ अगाडि आउनु भएको छ, उहाँलाई साथ दिन्छौँ हामी भनेर मलाई लाग्छ उहाँहरूलाई पनि म मुरी मुरी बधाई तथा धन्यवाद दिन चाहन्छु।
अलिअलि साथ पढाइ पक्कै पनि उहाँले 1000 फेरि एक दिएर घोषणा गर्नुभयो। अब मैले त के दिन्छु र, मैले माया प्रेम सद्भाव जहिले पनि उहाँलाई साथ बोकेर अगाडि अगाडि हिँड्छु र एउटा चिज दिँदैछु। उहाँको पैसाले उहाँले चाहिँ लट्ठी किन्नुहुन्छ, तर मैले त महामहिम राजदूतज्यूलाई एक मिनट। त्यसैले यो झन्डामा एउटा ऋषिजीले दिएको हतियारबाट एउटा लट्ठी किनेर यसलाई संसारभरि पुर्याउनु हुनेछ। यो महामहिम राजदूतज्यूले र हाम्रो महावाणिज्य दूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट वितरण पुरै यहाँलाई वितरण गरिदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद महामहिम राजदूतज्यू, अनिल जोशीज्यूलाई। यो संसारभरि यो झन्डा बोकेर हिँड्नुहुनेछ। नेपाल र नेपाली चिनाउनको निमित्त तपाईँहरूले योगदान पुर्याउनु हुनेछ भन्ने।
म राष्ट्रको सेवक,
यतिखेर न्युज 24 टेलिभिजन नेपालमा, व्हाइट हिमाल टेलिभिजन विदेशमा अनि मेरो देश टिभी .com हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, गत कार्यक्रममा हामीले एउटा अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ समाजसेवी दिलशोभा श्रेष्ठको। अनि दिलशोभा श्रेष्ठलाई सहयोग गर्ने महानुभावहरू, विभिन्न महानुभावहरू हुनुहुन्थ्यो, उहाँहरूबाट हामीलाई सहयोगको रकम प्राप्त भएको छ। यसै सिलसिलामा केही समय अगाडि नेपालको भ्रमणमा म आफै गएको थिएँ र आमा घरको भ्रमण गर्ने सुवर्ण अवसर पनि मिलेको थियो र यस पछाडि अब फेरि निकट भविष्यमा नेपालको भ्रमणमा जाँदैछु र त्यो सम्पूर्ण रकम अनि अझै प्राप्त हुन लागिरहेको सहयोगको रकम आफ्नै हातबाट उहाँहरूलाई हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु र प्राप्त भएका रकमको सम्पूर्ण विवरण हाम्रो वेबसाइट www.merodeshtv.com मा पूर्ण रूपमा पूर्ण पारदर्शी तरिकाले राखिदिने वचनबद्धता पनि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
म राष्ट्रको सेवक,
अब विश्वले चिन्नेछ नेपाल। नेपाललाई विश्वमा चिनाउनको निमित्त गिनेस बुक अफ वर्ल्ड रेकर्डमा सबैभन्दा लामो म्याराथन टेलिभिजन टक सो सञ्चालन गर्ने जिम्मेवारी यहाँहरूको साथ र सहयोगको आशा राख्दै मैले लिएको छु र म के विश्वास गर्न चाहन्छु भने यो कार्यक्रमलाई अत्यन्त पूर्णताका रूपमा सफल गर्न हामी सफल हुनेछौँ। यो कार्यक्रम संसारको सबैभन्दा लामो टेलिभिजन टक सो मात्र नभएर सबैभन्दा राम्रो टेलिभिजन टक सो हुनेछ भन्ने कुरामा पनि यहाँहरूलाई पूर्ण विश्वास गराउन चाहन्छु। कार्यक्रममा प्रस्तुत हुने सामग्री, कार्यक्रममा प्रस्तुत गरिने अतिथिहरूको प्रस्तुतिले साँच्चै नै नेपाललाई विश्वमा चिनाउनको निमित्त मद्दत गर्नेछ। विभिन्न माध्यमबाट यहाँहरूले यो कार्यक्रमलाई हेर्न पाउनुहुनेछ। संसारभरि नियमित रूपमा करिब 60 घन्टा लामो सञ्चालन हुने, घन्टासम्म सञ्चालन हुने यो कार्यक्रमलाई तपाईँले विभिन्न माध्यमबाट विभिन्न ठाउँबाट हेर्न सक्ने प्रावधान मिलाउनको निमित्त हाम्रो सम्पूर्ण युनिट तत्पर भएर लागिरहेको छ र विशेष गरेर न्युज 24 टेलिभिजनले यसलाई प्रत्यक्ष रूपमा प्रसारण गर्नेछ र न्युज 24 टेलिभिजन यसको अफिसियल ब्रोडकास्टरको रूपमा रहेको छ। र आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रमलाई सफल बनाउनको निमित्त यहाँहरूको साथ, सहयोग, सरसल्लाहको हामीलाई अत्यन्त जरुरत पर्ने हुनाले यो कार्यक्रम सञ्चालन हुने मिति अप्रिल 11 तारिकभन्दा पहिला नै हामीलाई विभिन्न माध्यमबाट यहाँहरूले सरसल्लाहहरू पठाउनु भयो भने तपाईँको सल्लाह र सुझावका आधारमा त्यस कार्यक्रमलाई सञ्चालन गर्नेछौँ र विश्व सामु नेपाललाई चिनाउनको निमित्त हामी प्रयासरत रहनेछौँ।
म राष्ट्रको सेवक,
तीन पक्षीयको यो हस्ताक्षरमा यहाँहरू सबैले जोरदार तालीले गर्दा एकछिन सहयोग गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद छ यहाँहरू सबैलाई र तीन पक्षलाई नै हाम्रो शुभकामना छ। धन्यवाद छ महामहिम राजदूतज्यू, धन्यवाद छ हजुर, धन्यवाद छ महामहिम राजदूतज्यू र तीन पक्षलाई नै धन्यवाद छ। हजुर, यहाँ साइनिङ सेरेमनी पनि समापन भएको छ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। एउटा।
यसै सिलसिलामा अन्तर्राष्ट्रिय जगतमा नेपाललाई परिचित गराउनको लागि आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ होला भन्ने सोच राखेर यसबारे छलफल गर्न सुरु गरेँ र गिनेस बुकसँग मैले एउटा प्रस्ताव राखेँ। म आफ्नै क्षेत्रबाट, प्रसारणको क्षेत्रबाट एउटा कुनै रेकर्ड राख्न चाहन्छु र मैले राखेको त्यो प्रस्तावलाई गिनेस बुकले स्वीकृति प्रदान गर्यो र स्वीकृति प्रदान गरिसकेपछि यसलाई अगाडि बढाउनको निमित्त केही समय अगाडि म नेपालको भ्रमणमा पनि गएको थिएँ र सबै साथीभाइहरूको सरसल्लाह र सुझाव बमोजिम हामी आज यो मोडमा आइपुगेका छौँ। यसलाई विश्वको टेलिभिजनको इतिहासमा आजसम्म नभएको सबैभन्दा लामो टेलिभिजन कार्यक्रमको रूपमा यसलाई सञ्चालन गरेर नेपाल र नेपालीको नामलाई गिनेस बुक अफ वर्ल्ड रेकर्डमा राखेर नेपालको गौरवलाई विश्व सामु पुर्याउने एउटा दृढ अठोट र सङ्कल्प मैले लिएको छु।
म राष्ट्रको सेवक,
अब विश्वले चिन्नेछ नेपाल सम्बन्धी कार्यक्रमको बारेमा थप जानकारी यहाँहरूलाई प्रदान गर्ने जमर्को गर्दछु। हामी कार्यक्रमको सुरुवात गर्नेछौँ गौतम बुद्धको जन्मथलो लुम्बिनीबाट। लुम्बिनीबाट शान्ति दीपलाई प्रज्वलित गराई त्यो टर्च बोकेर हामी आउनेछौँ न्युज 24 टेलिभिजनको काठमाडौँ रहेको स्टुडियोमा। कार्यक्रमको अवधिभरि नै शान्तिको त्यो दीप बलिरहनेछ र शान्तिको त्यो दीप बलिरहेकै सिलसिलामा हामी नेपालका विभिन्न व्यक्तित्वहरूलाई नेपाललाई संसारमा चिनाउन सक्ने किसिमका सामग्रीहरूका साथमा अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ र जुन एउटा नयाँ कीर्तिमान कायम गर्ने अन्तर्वार्ता हुनेछ। गिनेस बुक अफ वर्ल्ड रेकर्डका अधिकारीहरूको उपस्थिति त्यस समयमा काठमाडौँ स्थित हाम्रो स्टुडियोमा रहनेछ अनि संसारभरि रहेका नेपाली अथवा विदेशी सम्पूर्ण दर्शक महानुभावहरूले यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्ने व्यवस्था मिलाइएको छ। यसको अफिसियल ब्रोडकास्टर न्युज 24 टेलिभिजनले यस सम्बन्धी व्यवस्था गरिसकेको छ र अहिले भने यो कार्यक्रम आजको यो विशेष श्रृङ्खला यस सम्बन्धीको जानकारीको सिलसिलाको यो श्रृङ्खला तपाईँ हेरिरहनु भएको छ व्हाइट हिमाल टेलिभिजनमा अनि मेरो देश टिभी.कममा।
म राष्ट्रको सेवक।
दुईटा कुरा, खास गरी हाम्रो बुद्धको, लर्ड बुद्धको जन्मस्थल लुम्बिनीबाट शान्तिको सन्देशसहित जुन एउटा म्याराथोन टिभी टक सो गर्न लाग्नु भएको छ, त्यसले विश्वमै एउटा नयाँ सन्देश दिन्छ। किनभने यो बुद्धको जन्मस्थलबाट सुरु भएको शान्तिको सन्देश र मलाई लाग्छ त्यसमाथि थप कुरा के भने गिनिज वर्ल्ड बुक अफ रेकर्ड्समा लेखिने उद्देश्यले जुन गरिएको छ, मलाई लाग्छ यसले डबल एडभान्टेज, देशको लागि पनि फाइदा र गिनिज बुक अफ रेकर्ड्समाबाट पनि नेपालको प्रति अवेरनेस हुने एउटा अवसर मिल्छ जस्तो मलाई लाग्छ।
रवि लामिछाने भाइले यस्तो एउटा ठुलो कदम गिनेज बुक अफ रेकर्डमा लेखिने नाम, यत्रो ठुलो नेपालको चिनारी, यो हामी सम्पूर्ण नेपालीको अहोभाग्य हो। र म उहाँलाई बधाई दिन चाहन्छु कि मलाई पनि यति साह्रो एक्साइटमेन्ट फिल भइरहेछ कि किनकि यस्तै प्रकारले हो हामीले आफ्नो नेपाललाई चिन्ने र विश्वमा चिनाउने। त्यसले गर्दाखेरि मलाई लाग्छ यो आज अत्यन्तै एउटा रमाइलो दिन छ र भाइलाई चाहिँ धेरै धेरै बधाई म दिन चाहन्छु।
वर्ल्ड रेकर्ड राख्ने कुरा मात्रै होइन, नेपालको प्रतिष्ठा र नेपालको प्रवर्धनको कुरा पनि छ यसमा, होइन। यसले गर्दाखेरि चाहिँ अब तपाईँको जुन मोटो छ बुद्ध नेपालमा जन्मेको हो भनेर, र यो मोटो लिएर जाँदाखेरि संसारमा बुद्ध नेपालमा जन्मेको हो भन्ने एउटा मेसेज त जान्छ, तर कति बेला मेसेज नेपाल कहाँ छ भन्ने पनि थाहा छैन भनेपछि अर्को मेसेज नेपाल कहाँ छ भन्ने कुरा पनि जान्छ र नेपाल कस्तो देश छ भन्ने कुरा जान्छ र नेपालमा पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ तपाईँको यो कार्यक्रमले ठुलो टेवा पुग्छ जस्तो मलाई लाग्छ।
नेपालको नाम विश्वले चिन्नेछ नेपाल भन्ने एउटा बाँडी बोकेर हिँडेको देखेर चाहिँ हामी सबै यहाँ बस्ने नेपाली सबै खुसी छौँ र महामहिम राजदूतको तर्फबाट र हाम्रो महावाणिज्य दूतावासको तर्फबाट शुभकामना दिन्छौँ र आदरणीय नेपाली सम्पूर्ण नेपाली दाजुभाइहरूले यो कार्यप्रति सहमति, सहभागिता, माया, प्रेम, सद्भाव देखाउनु हुनेछ भन्ने मलाई एकदमै हार्दिक विश्वास लागेको छ। Thank you.
यो साहसिलो कामको जुन आँट गर्नुभएको छ त्यसको निम्ति यो देशकै गौरव हुने कुरा हो। यसमा तपाईँहरूलाई सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु र यो अत्यन्तै महत्त्वपूर्ण र चुनौतीपूर्ण पनि छ। यसले नेपाल र नेपालीको शिर उच्चो राख्नेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु।
नेपालीहरूको नाम इज्जत संसारमा फैलाउनु हुनेछ र यो शान्ति भन्ने जुन बुद्धको एउटा मतलब भनौँ न एउटा किसिमको जुन मोटो छ त्यसलाई चाहिँ संसारमा फैलाउनु हुनेछ। यसको लागि धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ मेरो तर्फबाट।
नेपालको सञ्चार क्षेत्रमा लामो समयसम्म र धेरै नेपालीहरूको मन जित्न सफल सञ्चारकर्मी रवि लामिछानेजी र नेपालको सञ्चार जगतमा आफ्नो छुट्टै पहिचान बनाएको न्युज 24 टेलिभिजन र मिडिया जगतमा छुट्टै पहिचान बनाएको welcome event management टिमले जुन तिनवटा पक्षबाट जुन खालको कार्यक्रम गर्ने उद्देश्यका साथ विश्वले चिन्नेछ नेपाल भन्ने उद्देश्यका साथ यो नयाँ अभियान र एउटा वर्ल्ड रेकर्ड कायम गर्ने अभियानमा लाग्नुभएको छ। यो आफैमा सोच मात्र पनि सराहनीय काम हो र उहाँहरू तिनजना तिन पक्ष मिलेर यो कुरालाई सफल बनाउने कुरामा कुनै शङ्का नै छैन।
नेपाललाई विश्वमा चिनाउने एउटा प्रयत्न, नेपालको गौतम बुद्धलाई विश्वमा चिनाउने प्रयत्न र शान्तिको सन्देश फैलाउने जुन प्रयत्नको लागि यो जुन रविजीले सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गरेर जुन हातमा चाहिँ कमान्डिङ भएर अगाडि बढ्नु भएको छ, यसमा म आफू पनि गर्वित छु। यो हामी सारा नेपाली गर्वान्वित छौँ र म मेरो अखबार विश्व परिक्रमामा को माध्यमबाट र सबै किसिमलाई सहयोग पुर्याउन, सद्भाव राख्न र सबैलाई यसमा साथ दिनलाई म अनुरोध पनि गर्छु र सकेको आफूले पनि गर्छु र अरूलाई पनि प्रोत्साहन गर्छु। यो अत्यन्त नेपालको नाउँ सुनमा सुगन्ध बनाउने काम छ र रविजीको सफलताको म एकदम कामना गर्छु। धन्यवाद।
यो एउटा एकदमै राम्रो स्टेप हो जुन तपाईँले चाल्नुभयो होइन। I mean अमेरिकामा बसेर पनि अब यस्तो बिजी हुन्छ लाइफ यहाँको, तर यस्तो बिजी हुँदा हुँदै पनि केही गर्छु भनेर आँट्नु भएको छ, त्यो आँटै ठुलो कुरा हो फर्स्ट अफ अल। र बल्टिमोरमा अब यतिकाजना मान्छे जम्मा हुनु त्यो पनि एउटा ठुलै कुरा हो। सो मलाई खुसी लागेको छ कि तपाईँले यस्तो स्टेप चाल्नुभयो र होपफुली होइन यस्तै यस्तै अरू पनि हुन्छ नि कदमहरू चालिँदै जानेछन्। अब हामी यङ्गर जेनेरेसन्सको लागि इन्सपिरेसन हो हजुरहरू। सो यस्तो प्रोग्राम हुँदाखेरि खुसी लाग्छ कि केही गर्न सकिन्छ है भन्ने एउटा भएको छ। सो हाम्रो टिभी हेरेर बसिरहनुभएका सबै दर्शकहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ।
नेपालको लागि नै एउटा ऐतिहासिक यो कुरा हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। किनभने नेपाललाई चिनाउनको लागि विश्व सामुमा कसरी लानुपर्छ भन्ने कुरा हाम्रो रवि भाइले जुन कुराहरू यो अहिले विश्वमा हामीहरू नेपाल चिनाउने भन्ने कुराहरू लिएर जुन कुरा चाहिँ टक सोको प्रोग्राम गर्नुभएछ, यसले रवि भाइ आफ्नो विशेष व्यक्तिगतको लागि नेपालीको लागि सारा संसारमा पुर्याउनेछ।
यो सराहनीय प्रयास हो। यसको लागि हामी सबैले आफ्नो हिसाबले जसरी सहयोग गर्नुपर्छ उहाँलाई उहाँको गन्तव्य स्थानतिर पुर्याइदिनलाई, पुग्न सफल बनाइदिन म आह्वान गर्दछु। र मेरो र साथै अब मैले आफूले गर्ने सबै गरिहाल्छु, तर साथै म के रिक्वेस्ट गर्छु भने उहाँको जुन यो प्रयासलाई सफल पारिदिन म हार्दिक अनुरोध गर्दछु।
म राष्ट्रको सेवक।
White Himal television, news 24 television र मेरो देश टिभी .com हेरेर बसिरहनुभएका अनि विभिन्न माध्यमबाट यो कार्यक्रम म राष्ट्रको सेवकको विशेष श्रृङ्खला हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, अब विश्वले चिन्नेछ नेपाल। नेपाललाई चिनाउनको निमित्त सञ्चालन गर्न लागि संसारकै सबैभन्दा लामो म्याराथन टक सोका बारेमा थप जानकारी प्रदान गर्न लागिरहेको छु। हामी सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइहरू मिलेर संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनका लागि एउटा निमन्त्रणा पत्र तयार गर्दैछौँ। हामी चाहन्छौँ संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालको लुम्बिनीको भ्रमण गर्नुहोस् र उहाँलाई लुम्बिनी भ्रमण गर्नको निमित्त एउटा निमन्त्रणा पत्रको तयारी भइरहेको छ। त्यो निमन्त्रणा पत्रलाई 10 लाख मानिसहरूको हस्ताक्षरसहित हामी उहाँलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। 10 लाख मानिसहरूले हस्ताक्षर गरेर लुम्बिनी भ्रमणका लागि गरिएको अनुरोधलाई पक्कै पनि संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूले सम्मान गर्नुहुनेछ र त्यस सम्बन्धी केही न केही जानकारी हामीलाई प्रदान गर्नुहुनेछ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास रहेको छ। र तुरुन्त नै केही समयपछि नै विभिन्न माध्यमबाट तपाईँको इमेलमा अथवा तपाईँको वरपर आइपुग्ने यो निमन्त्रणामा हस्ताक्षर गरेर हामीलाई पठाउन नबिर्सनुहोला। याद राख्नुहोस्, हामी 10 लाख मानिसहरूको हस्ताक्षर सङ्कलन गर्न लागिरहेका छौँ। नेपालको लुम्बिनी जहाँ गौतम बुद्धको जन्म भएको थियो त्यहाँ संयुक्त राष्ट्रसङ्घका महासचिवलाई निम्तो पठाउनको निमित्त विश्वास छ यहाँहरूले त्यो पत्रमा, त्यो निमन्त्रणा पत्रमा हस्ताक्षर गरेर यो अभियानलाई सफल पार्नमा मद्दत पुर्याउनुहुनेछ।
म राष्ट्रको सेवक।
विश्वले चिन्नेछ नेपाल भन्ने प्रोग्राममा रवि लामिछानेजीले जुन हिम्मत र साहस लिएर प्रोग्राम सञ्चालन गर्नुभएको छ, त्यसको लागि तपाईँहरूको तर्फबाट आफूले सक्दो सहयोग गरेर उहाँलाई साथ दिनुहुनेछ भन्ने मैले आश लिएको छु र उहाँको यो कार्यमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले आफूले सकेको सहयोग गरेर उहाँलाई यो कार्य सफल गर्न सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसो राम्रो प्रयोग हो। अब टेलिभिजनलाई पनि फाइदा, तपाईँलाई प्रस्तुतकर्तालाई पनि फाइदा र नेपाललाई फाइदा हुने काम भयो भने यो चाहिँ एउटा नयाँ अभ्यास, नयाँ प्रयास हुनेछ।
सोचभन्दा धेरै बाहिरको, हाम्रो सोचमा पनि थिएन, कसैको सोचमा पनि आउँदैन कि जुन रवि दाइले ल्याउनु भयो त्यो एकदम वाइड छ, संसारले हेर्ने छ, राइट? त्यो भएको हुनाले जुन गर्न लाग्नु भएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना।
हजुरलाई साथ दिनलाई सदैव अगाडि हुनेछु, जहिले सम्झिनु। अनि हरेक नेपालीलाई पनि प्लिज उहाँलाई सहयोग गरेर चाहिँ यो 60 आवर होइन कि 100, मोर देन 100 our चाहिँ उहाँले कन्टिन्यू गर्नलाई सहायता गर्नुहोला भनी आशा गर्दछु। धन्यवाद।
सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई। I am really happy to you did great job and यसको लागि सक्दो सहयोग बाल्टिमोरबाट र मेरो साथीहरूबाट डेफिनेटली गर्नेछु र म यसबाट प्रमिस नै गर्छु र म धेरै नै यसमा चाहिँ आभारी छु तपाईँको लागि र चाहिँ हाम्रो बाल्टिमोरवासीबाट डेफिनेटली हेल्प गरिन्छ।
नेपाल राष्ट्र र नेपाल राष्ट्रबाट प्रवाहित हुने शान्ति, भगवान् गौतम बुद्धको शान्ति विश्व अगाडि प्रसारित हुँदैछ र यो महायज्ञ रवि भाइ मार्फत जाँदैछ। यसमा हामी सबैजना मिलेर जे सक्छौँ सहयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।
यो एकदमै राम्रो प्रोग्राम हो। म रविजीलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने नेपालको सम्मान विश्वमा चिनाउनको लागि अति राम्रो प्रोग्राम गर्नुभएको छ। हामी सबैले आफ्नो तर्फबाट सहयोग गरौँ। म पनि पूर्ण सहयोग गर्नेछु। विश्वव्यापी अभियान हो र उहाँले डेफिनेटली गर्न सक्नुहुन्छ भन्ने पूर्ण विश्वास मलाई।
यो जुन एउटा आँट, साहस र जुन नेपाललाई चिनाउने जुन एउटा कार्य गर्न लाग्नु भएको छ, त्यसको लागि म हृदयदेखि शुभकामना दिन चाहन्छु। र जुन यो म्याराथनको तर्फबाट चाहिँ नेपाललाई चिनाउने जुन यो शान्तिको प्रतीक नेपाल र हाम्रो बुद्ध जन्मेको देश लुम्बिनीमा हो भन्ने जुन एउटा सोच र संसारभरि मान्छेलाई एउटा चाहिँ चिनाउने प्रयास गर्नुभयो, त्यसको लागि शुभकामना दिन चाहन्छु।
गौतम बुद्ध नेपालमै जन्मेको भनेर जुन चाहिँ सन्देश चाहिँ विश्वभरि चाहिँ फैलाउने जुन एम कठोर गर्नुभएको छ, त्यसमा चाहिँ तपाईँको चाहिँ गोल सफल होस् भन्ने म शुभकामना गर्छु। धन्यवाद।
नेपालमा जन्मेका हुन् भन्ने एउटा समाचार लिएर, एउटा उपदेश लिएर तपाईँ एउटा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यो कुराबाट म एकदमै खुसी छु र मलाई लाग्छ संसारले चिन्नेछ नेपाल के हो र बुद्ध कहाँ जन्मेको हुन्।
नेपाली कम्युनिटीमा गरिने कार्यक्रमहरूमा यो एकदमै उत्कृष्ट कार्यक्रमको रूपमा मैले मूल्याङ्कन गरेको छु र तपाईँले जुन साहसिक काम गर्नुभएको छ यसको लागि म आफ्नो तर्फबाट र मेरो साथीभाइ र सङ्घ संस्थाहरूको तर्फबाट मैले आफूले गर्ने सक्नेसम्मको सहयोग तपाईँलाई रहनेछ र यस कार्यमा तपाईँको सफलताको शुभकामनासहित यो एकदमै वन्डरफुल कार्यक्रम भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Congratulate Ravi for trying this attempt, and I think it's a very wonderful cause. I mean, I think what they are doing, it's really great. And then I want to congratulate the people from Nepal. I think it's just not that Ravi is doing. I think it's for every person that in this country is involved, is have some part in it. And I think I want to congratulate to every other people that who are involved into this. And I think it's going to be a really successful show. And I mean, I know Ravi personally from 10 years, and I feel really proud that to really know him and the attempt he's doing. And I have no doubt that he will not be successful. I think he will be successful, and I think He'll make every Nepali very proud.
Success होस्, बधाई, म उहाँ तपाईँलाई बधाई दिन चाहन्छु। मेरो सहयोग सधैँ रहनेछ।
उहाँलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना। र यसको लागि हामीले के गर्नुपर्छ होइन, गिनेस बुकमा नाम राख्नको लागि यत्रो उहाँले गर्दै हुनुहुन्छ, हामीले के हेल्प गर्नुपर्छ, हामी सबैजनाले हेल्प गर्छौँ।
म राष्ट्रको सेवक,
न्युज 24 टेलिभिजन, व्हाइट हिमाल टेलिभिजन र मेरो देश टिभी.कम हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, आजको यो श्रृङ्खलालाई हामीले हाम्रो नियमित प्रस्तुति भन्दा अब विश्वले चिन्नेछ नेपाल शीर्षकमा संसारकै सबभन्दा लामो म्याराथन टक सो सञ्चालन हुन लागिरहेको विषयलाई लिएर तिनै सामग्रीहरू राखेर प्रस्तुत गर्यौँ। अनि हामी अप्रेल 11 तारिक सञ्चालन हुने यो कार्यक्रमको तयारीमा रहेको हुँदा कार्यक्रम म राष्ट्रको सेवकको नियमित प्रस्तुति त्यसपछि मात्र प्रस्तुत हुने र त्यसलाई यहाँले विशेष गरेर व्हाइट हिमाल टेलिभिजनमा हेर्न सक्नुहुने कुराको जानकारी पुनः प्रदान गर्न चाहन्छु। र हामी नेपाललाई संसारमा चिनाउनको निमित्त प्रतिबद्ध रहेका छौँ। यहाँको सल्लाह र सुझावहरू हाम्रा विभिन्न माध्यमबाट यहाँहरूले हामीलाई प्रदान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। संसारको सबैभन्दा लामो मात्र होइन, संसारको सबैभन्दा राम्रो टेलिभिजन टक सो सञ्चालन गरेर संसारलाई नेपाल चिनाउने यो अभियानमा हामी सबैजना एकसाथ जुट्नेछौँ भन्ने कुरामा विश्वस्त हुँदै सम्पूर्ण युनिटको तर्फबाट दस औँला जोडेर नमस्ते रवि लामिछानेको। अनि अब विश्वले चिन्नेछ नेपाल।
म राष्ट्रको सेवक, म राष्ट्रको